अब नेपालमा नेपाली कम्युनिस्ट पार्टी बहुमत ल्याउँदैछ, यसकारण धेरैको निद हराम भएको छ भने भन्नु भने सच्चा कम्युनिस्ट यो देशमा को हो त? त्यसो भए तपाईँ हो?
हजुर, उहाँहरूको हजुर, हामीहरू कम्युनिस्टै पार्टीमा छ, हामी कम्युनिस्टै हो, उहाँहरू कम्युनिस्ट मैले भनिहालेँ।
तपाईँ हो कम्युनिस्ट? तपाईँ हो कम्युनिस्ट? को हो कम्युनिस्ट? ताइना तुईको 2 सिट नल्याउने जमानत जफत हुनेहरूले ठुला कुरा गर्ने, प्रचण्डको जति हुती छ तपाईँहरूमा?
ल सुन्नुहोस् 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 सुन्नुहोस्, त्यो उनीहरूलाई सुन्नुहोस्, उनीहरू चाहिँ अब जो भएको होइन, वैदेशिकले लिनुभयो त्यो तयारी थिएन, त्यो उपयोग गर्ने कुरा हुन्छ, त्यसलाई क्रान्तिमा भाग लिने त्यो यसलाई चाहिँ संसदीय व्यवस्थालाई अथवा दलाल तथा नोकरशाही पुँजीपतिहरूको सामन्त समेतको नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको व्यवस्थालाई आफ्नो व्यवस्था मान्ने र अहिलेको प्रतिक्रिया संविधानलाई जोगाउन हर प्रयत्न गर्नेहरू नेपालका कम्युनिस्ट कुनै पनि होइनन्। एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ हामीले दार्शनिक रूपले भन्दाखेरि के हुन्छ भन्नुहुन्छ भने मार्क्सवाद लेनिनवाद र माओवादलाई आफ्नो मार्गदर्शन मान्नेहरू कम्युनिस्ट हुन्छन्। अब उहाँहरूले मार्क्स लेनिनवाद माओवाद छोड्नुभयो हिजोबाट र उहाँले ऐतिहासिक दिन भन्नुभयो, उहाँले जो भिरेर राख्नु भएको थियो नि एउटा माला, त्यो फाल्दा र उहाँलाई ऐतिहासिक भयो भनेदेखि। किन भन्दा बाबुराम योभन्दा पहिल्यै म कम्युनिस्ट होइन, मार्क्सवाद चाहिँ बेकार भने जानुभयो, इमान्दारीपूर्वक जानुभएको थियो।
तर हिजो झलनाथ खनालले पनि भन्नुभयो नि त, देशका सम्पूर्ण वामपन्थीहरू अब एक हुनुपर्छ है, अलग अलग छुट्टिने होइन।
हजुर,
तपाईँले हेर्नुभयो नि, तपाईँ मलाई बताउनुहोस् त्यसो भए यो देशमा आज सच्चा कम्युनिस्ट प्रचण्ड, माधव नेपाल कि केपी शर्मा ओली?
हजुर, मैले हेरेको छु। हजुर, अब चाहिँ सबैभन्दा पहिला कम्युनिस्ट हुन र वामपन्थी हुनलाई ऊ देशभक्त अनि प्रगतिशील र जनवादी हुनुपर्छ कि। उहाँहरू चाहिँ देशभक्त हो भन्ने कुरा पनि छैन, किन भन्दा महाकाली सन्धि पहिलो पटक कम्युनिस्ट पार्टीले हस्ताक्षर गरेको 2052 सालको माघ 12 गते चाहिँ तत्कालीन महासचिव एमालेका जो माधवको नेपाल अहिले चाहिँ यहाँ आएर नेपाली कम्युनिस्ट पार्टीका चाहिँ जो सहसंयोजक हुनुभयो नि त, उहाँले चाहिँ शेरबहादुर देउवा तत्कालीन नेपाली काङ्ग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवासँग बसेर हस्ताक्षर गर्नुभएको छ र पछि आएर चाहिँ 53को असोज 4 गते चाहिँ संसदबाट अनुमोदन गर्नुपर्ने व्यवस्था भएन, बरु पार्टी फुट्यो, माले बन्यो, तर उहाँले अनुमोदन गराइ छाड्नुभयो। त्यसमा उहाँहरू त्यहाँदेखि राष्ट्रघाती नेपाली कम्युनिस्ट पहिलो पटक राष्ट्रघातको टिका लाउनेको माधव कुमार नेपाल हो भने।